बाबा, यो घर किनेर सर्ने बेलामा जुन घर सेलरले सफा गरेर दिनुपर्छ कि पर्दैन, यो नियमले के भन्छ यसमा?
हजुर। नियमले के भन्छ भने property must remain at the same condition as it was sold on handover भनेर भन्छ। भनेको कन्ट्र्याक्ट साइन गर्ने बेलामा जस्तो थियो प्रपर्टी त्यस्तै हुनुपर्छ भनेर भन्छ। त्यसले गर्दाखेरि भेन्डर अथवा सेलरलाई अब्लिगेसन, लिगल अब्लिगेसन चाहिँ हुँदैन प्रोफेसनली क्लिन गरेर। मेजोरिटी केसमा घर बेच्ने मान्छेले घर सफा गरेर दिन्छन्। त्यसले गर्दाखेरि यो धेरै इस्यु चाहिँ आउँदैन, तर फाटाफुट्ट यस्तो खालको इस्युहरू आउँछ। तर यसमा एउटा बुझ्नुपर्ने कुरा चाहिँ के छ भने क्लिनिङको स्ट्यान्डर्ड मान्छे अनुसार फरक हुन्छ, होइन? जुन कुरा मलाई सफा लाग्छ त्यो कुरा तिमीलाई सफा नलाग्न सक्छ। त्यसले गर्दाखेरि यसमा दुईवटा चिज गर्न सकिन्छ। यदि तपाईँलाई क्लिनिङमा इस्यु लागेको छ भने चाहिँ त्यो कन्ट्र्याक्टमा स्पेसल कन्डिसन भनेर राख्न सक्नुहुन्छ। त्यति हुँदा हुँदै पनि कति केसहरूमा एउटा झाडा तार्ने खालको क्लिनिङ गरेर घर दिएको पाइन्छ। सबैभन्दा मेरो एडभाइस चाहिँ के हुन्छ भने जुन घरमा आफू सर्ने हो त्यो घर चाहिँ म सर्नुभन्दा पहिला मेरो स्ट्यान्डर्डको क्लिनिङ गरेर मात्रै सर्नुपर्छ है भन्ने सोच राखियो, एउटा एक्सपेक्टेसन कम राखियो भने चाहिँ यो जोर्नीमा त्यति क्लिनिङले चाहिँ त्यति टाउको दुखाउँदैन। हजुरहरू पनि घर किनेर सरिसक्नु भएको छ, क्लिनिङ सम्बन्धी यहाँको कस्तो रह्यो एक्सपिरियन्स? के तपाईँले घर किन्दाखेरि तपाईँलाई घर भेन्डरले अथवा सेलरले सफा गरेर दिएको थियो? हजुरको एक्सपिरियन्स सेयर गरिदिनु होला है। हजुरको दिन शुभ रहोस्।